नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, भिडियो हेरेर बसिरहनु भएको सम्पूर्णलाई एकदम स्वागत गर्न चाहन्छु। आजको भिडियोमा पनि मैले NS 200, Aprilia 150 र अर्को R15 version 1, Apache 160 जस्ता बाइकहरू लिएर आइसकेको छु। आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला, एकदम राम्रो राम्रो बाइकहरू रहेका छन्। यति भन्दै हाम्रो भिडियो सिधै सुरु गरौँ है त। सबैभन्दा पहिला हामीसँग यामाहाको FZS version 2 रहेको छ। एकदम राम्रो कन्डिसनको छ। 2016 को पहिलोतिरको मोडलको बाइक हो। लर्चियो बागमतीको 82 रहेको छ। बाइकको आउटलुक्स हेरिसक्नु भएको होला। आउटलुक्समा चाहिँ त्यस्तो केही पनि कम्प्रोमाइजहरू चाहिँ छैन। एकदम मजाले चलाउनु भएको रहेछ उहाँले, एकदम केयर गरेर चलाउनु भएको छ। बाइकमा चाहिँ कुनै पनि कम्प्लेनहरू चाहिँ गर्ने ठाउँ नै छैन भन्नुभएको छ। इन्जिन पनि सिल प्याक नै रहेको छ। कन्डिसनको लागि चाहिँ हजुरले पर्सनली टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। नम्बर चाहिँ डिस्प्लेमा रहेको छ। र त्यसै गरी यो बाइकको चाहिँ ट्याक्सहरू 2079सम्म चाहिँ क्लियर रहेको छ। र बाइकको प्राइस रहेको छ 1,45,000, 1,45,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि नेगोसियल त भइ नै हाल्छ। ल लोकेसन भने काठमाडौँमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग NS 200 रहेको छ रेड कलरमा। 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 84 रहेको छ। कन्डिसन वाइज चाहिँ एकदम राम्रो छ। इन्जिनमा कुनै पनि कम्प्लेनहरू चाहिँ छैन। सिल प्याक इन्जिन नै रहेको छ है त। यो बाइक चाहिँ अहिलेसम्म जेन्युन 21,000 किलोमिटर ऱ्यान भइसकेको रहेछ। टायर पनि लगभग फ्रेस नै देखिन्छ। उहाँले चाहिँ रिसेन्टली यसको टायर पनि चेन्ज गर्नुभएको रहेछ। भनौँ न 6 मन्थ अगाडि चाहिँ टायर चेन्ज गर्नुभएको रहेछ। र ट्याक्सहरू चाहिँ उहाँले क्लियर गरेर दिनुहुन्छ है त हजुरहरूलाई। र प्राइस रहेको छ यसको 1,65,000 मात्र, 1,65,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग NS 200 रहेको छ। यो चाहिँ एकदम लाइक ब्रान्ड न्यू कन्डिसनमा छ है त। यो चाहिँ 2022 मोडलको बाइक हो, एकदम राम्रो कन्डिसनमा छ। हजुरले हेरि पनि सक्नुभएको होला। केही पनि स्क्र्याचेसहरू चाहिँ छैन है त बाइकमा, सोरुम कन्डिसनमै छ। यो बाइक चाहिँ धेरै पनि कुदेको छैन, जम्मा 600 किलोमिटर मात्र ऱ्यान भएको रहेछ। फर्स्ट सर्भिस मात्रै भएको छ है त यो बाइकको। र यो बाइक चाहिँ किन हजुरले सस्तो पाउनुहुन्छ भने यो चाहिँ non FI with non ABS भएको बाइक हो है त। Non FI with non ABS भएको भएर हजुरलाई चाहिँ एकदम सस्तो पर्न जान्छ यो बाइक। र हजुरले चाहिँ यो बाइक जम्मा 3,05,000मा पाउन सक्नुहुन्छ। 3,05,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि थोरै केही हेर्न चाहिँ सकिन्छ, सम्पर्क गर्नुहोला। र नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग प्लेजर स्कुटर रहेको छ। यो चाहिँ 2010 मोडलको स्कुटर हो। स्कुटरको कन्डिसन चाहिँ लगभग फाइन नै रहेको छ। बडीमा चाहिँ त्यस्तो टुटफुट छैन। पुरानो स्कुटरहरूमा त हल्का फुल्का स्क्र्याचेसहरू त भइ नै हाल्छ, तर इन्जिन चाहिँ फुल्ली बनाएर राख्नु भएको रहेछ। टायर पनि लगभग राम्रै कन्डिसनमा देखिन्छ। यदि हजुरहरू चाहिँ बिगनर हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ यो स्कुटर एकदम उपयुक्त हुनसक्छ। र हजुरहरूले चाहिँ किराना पसलहरूमा पनि सामानहरू ओहोरदोहोर गर्न युज गर्न सक्नुहुन्छ। र स्कुटरको प्राइस रहेको छ जम्मा 55,000, 55,000मा चाहिँ हजुरले स्कुटर पाउन सक्नुहुन्छ। र ट्याक्सहरू चाहिँ फुल्ली क्लियर रहेको छ। र लोकेसन भने भक्तपुरमा रहेको छ। र अर्को भने हामीसँग होन्डाको ट्रिगर बाइक रहेको छ। 2015 मोडलको बाइक हो। लर्चियो बागमतीको 67 रहेको छ। बाइकको कन्डिसन वाइज फाइन नै छ। टायर पनि हजुरले हेर्न सक्नुहुन्छ, कन्डिसनमै रहेको छ। बाइकको पावरदेखि लिएर पिकअप एकदम राम्रो छ। माइलेज पनि यसले 45 प्लस नै दिन्छ भन्नुभएको छ सिटीमा पनि। सिल प्याक इन्जिन नै हो है त। हजुरले पनि यसमा सिल प्याक इन्जिन पाउन सक्नुहुन्छ। र ट्याक्सहरू अल क्लियर रहेको छ। प्राइस रहेको छ यसको 60,000 मात्र, 60,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लोकेसन भने काठमाडौँमा रहेको छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक पनि गर्न नबिर्सिनु होला है त। र अर्को रहेको छ हामीसँग 2018 मोडलको अपाचे RTR 160, red कलरमा रहेको छ। एकदम राम्रो कन्डिसनमा छ, हजुरले हेरि पनि सक्नुभएको होला। टेस्ट राइड पनि गर्न सक्नुहुन्छ हजुरले। इन्जिनको कन्डिसन के कस्तो छ भनेर बुझ्न पनि सक्नुहुन्छ। ट्याक्सहरू चाहिँ फुल्ली क्लियर रहेको छ है त। हजुरले चाहिँ बाइक किन्दाखेरि हेलमेट, बाइकको कभर पनि पाउन सक्नुहुन्छ। ओभरअल बाइक चाहिँ राम्रो छ। र यदि हजुरहरूलाई चाहिँ यो बाइक चित्त बुझ्दो जस्तो लाग्छ भने हजुरले चाहिँ टेस्ट राइड गरेर कुराकानी अगाडि बढाउन सक्नुहुन्छ। र त्यसै गरी बाइकको प्राइस रहेको छ 1,55,000 मात्र, 1,55,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र हाल लोकेसन भने ललितपुरमा रहेको छ। र त्यसै गरी अर्को रहेको छ हामीसँग अप्रिलिया SR 150, 2017 मोडलको, लर्चियो बागमतीको 89 रहेको छ। स्कुटरको कन्डिसन वाइज फाइन नै छ, स्क्र्याचहरू त्यस्तो छैन। लगभग टायर पनि रिसेन्टली चेन्ज गर्नुभएको रहेछ उहाँले। र हेर्न सक्नुहुन्छ उहाँले चाहिँ स्कुटरको रिममा पेन्ट पनि गर्नुभएको रहेछ। ट्याक्स फुल्ली क्लियर भएको स्कुटर हो। कन्डिसन वाइज पनि राम्रो छ। 35 प्लस नै दिन्छ यसले माइलेज पनि सिटीमा। र त्यसै गरी प्राइस रहेको छ 1,55,000, 1,55,000 चाहिँ स्कुटरको प्राइस रहेको छ र नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को रहेको छ हामीसँग रनर हक 200, एकदम राम्रो कन्डिसनमा छ। 2019 मोडलको बाइक हो है त। लट चाहिँ यसको प्रदेश 3006 रहेको छ। बाइक चाहिँ लाइक न्यू कन्डिसनमै रहेको छ। हजुरले चाहिँ यो बाइकमा डट टायर पाउन सक्नुहुन्छ र हजुरले चाहिँ यो बाइकले अफ रोड या अन रोड दुवैमा पनि एकदम कम्फर्टेबली चलाउन सक्नुहुन्छ। एकदम राम्रो कन्डिसनको बाइक रहेको छ। इन्जिन फुल्ली फ्रेस कन्डिसनमा छ। यो बाइकले चाहिँ खासै मार्केट नलिए पनि हजुरलाई पार्ट्सहरूको चाहिँ कमी हुने छैन। हजुरले चाहिँ जुनसुकै ठाउँमा पनि यसको पार्ट्सहरू चाहिँ मजाले पाउन सक्नुहुन्छ र ट्याक्सहरू क्लियर भएको बाइक हो है त। प्राइस रहेको छ यसको 1,80,000, 1,60,000 चाहिँ बाइकको प्राइस रहेको छ र त्यसमा नि थोरै नेगोसियल चाहिँ हुनसक्छ। थप जानकारीको लागि चाहिँ सम्पर्क गर्नुहोला। र धेरैजना भ्युवरहरूले बुलेट 350को पनि कमेन्ट गरिरहनु भएको थियो। यो चाहिँ 2016 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 70 रहेको छ। कन्डिसन वाइज चाहिँ फाइन नै रहेको छ। केही पनि मेन्टेनेन्सहरू चाहिँ गर्नु पर्दैन। इन्जिनमा चाहिँ केही पनि प्रब्लमहरू चाहिँ छैन है त। र बाइकमा चाहिँ त्यस्तो लडेको टुटफुटहरू केही पनि छैन। जेन्युन कन्डिसनमै रहेको छ र उहाँले चाहिँ यो बाइकलाई अलो will पनि हाल्नु भएको रहेछ है त। ट्याक्सहरू क्लियर भएको बाइकको प्राइस रहेको छ यो बाइकको 3,15,000, 3,15,000 चाहिँ बाइकको प्राइस रहेको छ र थप जानकारीको लागि सम्पर्क गर्नुहोला। नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग स्कुटर रेजेट रहेको छ। 2017 मोडलको स्कुटर हो। स्कुटरको लुक्स वाइज चाहिँ फाइन कन्डिसनमा देखिन्छ। टुटफुटहरू स्क्र्याचेसहरू चाहिँ केही पनि छैन। इन्जिन पनि लगभग राम्रै कन्डिसनमा छ। टायर पनि हेर्न सक्नुहुन्छ हजुरले, फ्रेस नै पाउन सक्नुहुन्छ। स्कुटरको लुक्सहरू पनि एकदम राम्रै रहेको छ र त्यसै गरी ट्याक्सहरू फुल्ली क्लियर भएको स्कुटर हो र प्राइस रहेको छ 1,05,000, 1,05,000 चाहिँ स्कुटरको प्राइस रहेको छ। र त्यसै गरी आज यस भिडियोको अन्तिममा भने येल्लो कलरमा R15 version 1 रहेको छ। 2010 मोडलको बाइक हो। बाइक पुरानो भए पनि कन्डिसन वाइज चाहिँ एकदम राम्रो छ। बडीमा त्यस्तो टुटफुटहरू स्क्र्याचहरू छैन। टायर पनि राम्रै कन्डिसनमा छ, हजुरले हेरिसक्नु भएको होला। लुक्सहरूमा चाहिँ हल्का फुल्का मात्रै स्क्र्याच छ, त्यस्तो मेजर प्रब्लमहरू चाहिँ केही पनि छैन। बाइक चाहिँ ओभरअल कन्डिसनमै रहेको छ। यो बाइक अहिलेसम्म पनि सिङ्गल ह्यान्डेड नै रहेको छ है त। माइलेज पनि हजुरले चाहिँ 40देखि 45 प्लस मजाले पाउन सक्नुहुन्छ र ट्याक्सहरू फुल्ली क्लियर भएको बाइक हो। प्राइस रहेको छ यो बाइकको 85,000 मात्र। 85,000मा चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ र त्यसमा नि थोरै केही हेर्ने ठाउँ चाहिँ छ है त। त्यसमा नि हेरिदिनु भइ नै हाल्छ उहाँले। के कस्तो लाग्छ, यदि हजुर चाहिँ लिने सोचमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। नम्बर भने डिस्प्लेमा रहेको छ। र आजको भिडियो पनि हजुरले अन्तिमसम्म हेरिदिइसक्नु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला। र आजको भिडियो के कस्तो लाग्यो हजुरलाई तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। र आगामी दिनहरूमा कुन कुन बाइक या स्कुटरहरूको भिडियो ल्याउनु पर्यो त्यो पनि कमेन्ट गरिदिनु होला। म अवश्य त्यही अनुसारको भिडियो ल्याउने प्रयास गर्दछु। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।